सबैजनालाई नमस्कार। अब आज म त्यो डेट एन्ड क्यालेन्डरको च्याप्टर पढाउँछु। हिजो जति पढ्यौँ त्यसबाट अब कन्टिन्यू गर्छौँ र नबुझेको कुरा सोध्नु होला। ल, आज हामीले सबभन्दा पहिले हिजो हामी पढेको कुरालाई रिकल गरौँ एकचोटि। जस्तै हामीले पढेको के त डे, हामीले के पढ्यौँ त हिजो? डे कोड पढ्यौँ। डे कोडमा के के पढ्यौँ त? अड नम्बर 1 आयो भने सन्डे, 2 आयो भने मन्डे, 3 आयो भने ट्युजडे, 3 आयो भने ट्युजडे, 4 आयो भने वेडनेसडे, 5 आयो भने थर्सडे, 6 आयो भने फ्राइडे र 0 आयो भने 7 अथवा 0। 7 भनेको नै 0 हो, किनभने 7लाई 7ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउँछ। त्यही भएर 0 आयो भने के गर्ने त? सटरडे लेख्ने। यसरी हामी कुनै पनि डेट निकाल्न सक्छौँ। त्यसपछि अर्को हामीले पढ्ने भनेको डे कोड पछि मन्थ कोड। मन्थ कोड हिजो हामीले पढिसकेका छौँ, त्यसलाई रिकल गर्दैछौँ। अब मन्थ कोडमा हामीले के गर्यौँ त? 1, मन्थ कोडमा हामी के गर्यौँ त? 1 आयो भने 1, त्यसपछि 4 4 अनि 0 2 5 0 3 6 अनि 1 4 6। हिजो हामी कुरा गरिसकेका थियौँ। 1 भनेको कसको कोड हो त? जनवरी, जनवरीको कोड 1, अनि फेब्रुअरीको कोड 4, जनवरी फेब्रुअरी अनि मार्च, त्यसपछि अप्रिलको कोड 0, जनवरी फेब्रुअरी मार्च अप्रिल मे, अनि जुन जुलाई अनि अगस्त अनि सेप्टेम्बर अक्टोबर नोभेम्बर अनि अर्को डिसेम्बर। यसरी हामी मन्थ कोड चाहिँ लेख्न सक्छौँ। र यो मैले हिजो ट्रिक दिएकै थिएँ। ट्रिकमा के गरेको थियौँ त? 12 को स्क्वायर 144, त्यसपछि के गरेका थियौँ त? 5 को स्क्वायर 25 हुन्छ, यसलाई 3 डिजिटमा लेख्दाखेरि अगाडि 0 लेखिदिउँ। त्यसपछि 6 स्क्वायर भनेपछि 36, अगाडि 3टा डिजिट बनाउँदाखेरि अगाडि 0 लेखौँ। अनि त्यसपछि चाहिँ 1 4 6, मैले हिजो पनि भनेको थिएँ, यसलाई सम्झिनको लागि के गर्ने भने 1 4 3, जस्तै यो I love you लेख्दाखेरि हामीले म्याथमेटिक्समा भन्दाखेरि I love युलाई के भन्छौँ त? 1, यो 1 भयो, 4 भनेपछि यो 4 भयो, 3 भनेपछि यो भयो। अब यहाँनिर युलाई हटाएर रिप्लेस गरेर I love 6 भनिदिने, I love 6, I love 6 भयो भने याद रहन्छ दिमागमा, त्यही भएर यसलाई हामी 1 4 6 लेख्छौँ। ठिक छ। अब हामीले के पढ्छौँ त? इयर कोड। इयर कोड जुन चाहिँ हामी हिजो पढिसकेको, जस्ट रिकल गर्दैछौँ हामी। अब यो इयर कोडमा हामीले सम्झिने भनेको यो जम्मा तिनवटा सम्झिरहेको, 1800 शताब्दी, 1900 शताब्दी र 2000 शताब्दी। अब 1800 को 2, 1900 को 0 अनि यसको 6, 206 बोन भनेर सम्झिँदा भयो। अब यसरी इयर कोड, मन्थ कोड र डे कोड आयो भने हामी कुनै पनि डेटको कुन बार पर्छ त्यो निकाल्न सक्छौँ, इजिली सक्छौँ। अब यसलाई हामी ब्याक गर्छौँ। अब जस्तै हिजो हामीले एउटा क्वेसन गरिसकेका थियौँ, 15 अगस्त 1947मा कुन डे पर्छ, यो क्वेसन हामीले हिजो गरिसकेका थियौँ। त्यसको कुन डे आएको थियो त? फ्राइडे आएको थियो। अब आज हामी अर्को एक दुईवटा क्वेसन गरौँ।
13 जुन 1947, यो डेट त सबैलाई थाहा होला, भारतले नेपालसँग दौत्य सम्बन्ध गाँसेको डेट हो। अब यो डेटलाई पनि हामी के गर्छौँ त? कन्भर्ट गर्छौँ। केमा कन्भर्ट गर्छौँ त? बारमा। कुन बार पर्छ? 13 जुन 1947 मा कुन बार पर्छ त्यो बार हामी निकाल्छौँ। त्यो बार निकाल्नलाई हामी सबभन्दा पहिले के गर्छौँ त? लास्ट टु डिजिटलाई सबभन्दा पहिले के गर्छौँ हामी? लास्ट टु डिजिटलाई लिन्छौँ। लास्ट टु डिजिट भनेको यहाँनिर कुन छ त? 47। यो 47 लास्ट टु डिजिट भयो। अब यो लास्ट टु डिजिट लिइसकेपछि 1900 देखि 1947 सम्म कतिवटा लिप इयर छ त? त्यो लिप इयरको सङ्ख्या लिन्छ। 47लाई हामीले के गर्नु पर्यो? 4ले डिभाइड गर्नु पर्यो। 4ले डिभाइड गर्दाखेरि कतिचोटि जान्छ त? 4 divide 47 divide by 4, 4 1 जा 4, त्यसपछि 7 आउँछ, 4 1 जा 4 अनि 3 रिमाइन्डर हुन्छ। यसलाई हामी फर्दर गर्दैनौँ किनभने 11वटा लिप इयर यहाँभित्र पर्छ। 11वटा लिप इयर पऱ्यो भने हामी त्यो 11लाई पनि जोड्छौँ। यति गरिसकेपछि अब आयो के त? 1900। 1900को इयर कोड के छ त? हामीले हेरिसकेका छौँ। इयर कोड कसरी हेर्ने त? अब इयर कोड हामी हेरिसकेका छौँ। इयर कोड कति छ त? 1900को 0 छ। त यही 0 इयर कोडलाई हामी युज गर्छौँ। किन यो सेभ हुँदैन है? या सेभ हान्नुपर्छ र। अब यहाँ यति गरिसकेपछि अब हामीले फेरि यो गइसक्यो, यसलाई यसो गर्नु। 13 जुन 1947, 13 जुन 1947 मा कुन बार पर्छ भनेर निकाल्नु पर्ने हामीले। यो निकाल्नलाई लास्ट के गर्ने त? लास्ट टु डिजिट लिने 47। त्यसपछि यो 47लाई हामी के गर्नु पर्यो त? 4ले डिभाइड गरेर यो कतिवटा लिप इयर छ त्यो निकाल्न सक्छौँ। 4ले डिभाइड गर्दाखेरि 47लाई 4ले डिभाइड गऱ्यो भने कति आउँछ त? एकैचोटि 11ले गरौँ, कति आउँछ त? 44 आउँछ। 44 आएपछि यहाँ 3 रिमाइन्डर भयो। त 11वटा के हुन्छ त? लिप इयर हुन्छ। अब त्यसपछि यो 19को इयर कोड लिन्छौँ हामी। 1900को इयर कोड के हुन्छ त? 0 हुन्छ। अब यहाँसम्म भइसकेपछि अब जुन, त जुनको इयर कोड कति छ, जुनको मन्थ कोड कति छ त्यो निकाल्ने हो। त जुनको मन्थ कोड निकाल्दाखेरि January, February, March, April, May, June 144025। जुनको कति भयो त? January, February, March, April, May, June, जुनको 5 भयो। त्यो 5लाई यहाँ लेख्छौँ हामी। त्यसपछि अब डे कति डे छ त? यो 13 डे छ। यो 13लाई यसरी जोड्ने। त्यसपछि यो पुरै जोडलाई हामी के गर्छौँ? 7ले डिभाइड गर्छौँ। अब यो पुरै जोड्दाखेरि टाइम लाग्छ, त्यही भएर हामीले के गर्ने त? जहिले पनि यो 7ले डाइरेक्ट डिभाइड गर्ने। डिभाइड गर्दाखेरि हामी के गर्नुपर्छ भने यो रिमाइन्डर मात्रै लेख्ने। जस्तै यो 7ले 47ले डिभाइड गर्दाखेरि 7 6 जा 7 छक्के 42, 42 गयो भने बाँकी कति रह्यो त? 47मा 42 गयो भनेपछि कति बाँकी रहन्छ? 5 बाँकी रहन्छ। त्यस्तै 11लाई 7ले भाग गरौँ, कति बाँकी रहन्छ त? 7 1 7, 7 4 11। 0लाई भाग गएन, 0 नै राखिदिउँ। 5लाई भाग गएन, 5 राखिदिउँ। अब 13लाई भाग गर्दाखेरि कतिचोटि जान्छ? एकचोटि जान्छ। त्यसपछि बाँकी कति रहन्छ त? 6 रहन्छ। अब बाँकी रहेको कुन कुन छ त? 5 4 9, 5 4 9, 9 5 14, 14 र 6ले 20 हुन्छ। अब 20 डिभाइडेड बाई 7 आयो। अब 20लाई 7ले भाग गर्यो, 20लाई 7ले भाग गर्यो भने कति आउँछ त? 20लाई 7ले भाग गर्दाखेरि रिमाइन्डर कति आउँछ? 7 दुना 7 दुना 14, 14 अनि रिमाइन्डर हुन्छ कति? 6, 6 रिमाइन्डर आयो। अब रिमाइन्डर 6 आयो भने हामी के पढाएको छौँ त? रिमाइन्डर 1 आयो भने आइतबार, जसलाई हामी सन्डे भन्छौँ। त्यसपछि 2 आयो भने सोमबार, 3 आयो भने मङ्गलबार, अनि 4 आयो भने बुधबार, 5 आयो भने बिहिबार र 6 आयो भने कुन बार हुन्छ त? शुक्रबार। हाम्रो कति आयो त?
6 आयो। 6 आएकोले गर्दा अब कुन बार हुन्छ त्यो? शुक्रबार, जसलाई हामी फ्राइडे अथवा नेपालीमा शुक्रबार लेख्दा पनि भयो। कुन डे पर्यो त? फ्राइडे। यसरी हामी डेट निकाल्न सक्छौँ। अब यसरी नै अझै एक दुईटा गरौँ, आफै गर्दा पनि भयो। 27 सेप्टेम्बर, 27 सेप्टेम्बर 1978 कुन बार पर्छ, यो पनि निकाल। त्यस्तै अर्को 24 अप्रिल 1949 कुन बार पर्छ, यस्तो डेटहरू हामी निकाल्न सक्छौँ। अब यसरी अब क्यालेन्डर रिपिटतिर जान्छौँ। यस्तो क्वेसनहरू आफै पनि प्र्याक्टिस गर्दा भयो। अब हामी के गर्छौँ त? अर्को क्यालेन्डर रिपिटतिर जान्छ। क्यालेन्डर रिपिट, अब क्यालेन्डर रिपिट कसरी हुन्छ त्यो चाहिँ हामी हेर्छौँ आज। अब यहाँनिर यस्तो भयो क्यालेन्डर रिपिटमा, जस्तै अब हामी 1993, 1994, 1995, 1996 दिएको छ। अब यसमा हामी 1996लाई 4ले डिभाइड जाने भएकोले गर्दा यसलाई हामी के भन्छौँ? लिप इयर भन्छौँ। यसरी क्यालेन्डर रिपिट हुँदाखेरि जहिले पनि हामी के गर्नुपर्छ भने लिप इयर भयो भने त्यसमा 5 जोड्ने हो, त्यसपछि लिप इयरभन्दा जस्ट अगाडिको इयर भयो भने त्यसमा 11 जोड्ने हो, र बाँकी रहेको नर्मल इयरमा चाहिँ 6 जोड्दै गयो भने आउने इयरमा चाहिँ क्यालेन्डर रिपिट हुन्छ। भन्न खोजेको जस्तै यहाँनिर 1996 भनेको लिप इयर भयो, 1996 लिप इयर छ। यो लिप इयरमा हामीले 5 जोड्ने बित्तिकै के हुन्छ त? 6 5 11, अनि त्यसपछि 9 1 10, 9 1 10, 2001 आउँछ। यो 2001मा चाहिँ के हुन्छ त? 2001 को क्यालेन्डर र 1996 को क्यालेन्डर सेम हुन्छ। 2001 को क्यालेन्डर र 1996 को क्यालेन्डर सेम हुन्छ। ठिक त्यस्तै यसमा 11 जोड्नु पर्यो। लिप इयरभन्दा जस्ट अगाडिको इयरमा चाहिँ 11 जोड्नु पर्यो। 11 जोड्दाखेरि कति हुन्छ त? 5 1 6, 9 1 10, 9 1 10, 2006 आउँछ। 2006 र 1995 को क्यालेन्डर के हुन्छ? सेम हुन्छ। ठिक त्यस्तै अब योभन्दा अगाडि जति पनि नर्मल इयर छ, यो पनि नर्मल इयर हो, यो पनि नर्मल इयर हो, यो पनि नर्मल इयर, यो पनि नर्मल इयर, यो मात्रै लिप इयर हो। त लिप इयरमा 5 जोड्यो, लिप इयरभन्दा जस्ट अगाडिकोमा 11 जोड्ने हो, त्यसपछि जति आउँछ त्यसमा 6 जोड्ने हो। त्यसमा 6 जोड्दाखेरि कति आउँछ त? 2000 आउँछ। यसमा 6 जोड्दाखेरि 6 3 9, 1999 आयो। अब यसमा हामी के बुझ्नु पर्यो भने 1993 को क्यालेन्डर र 1999 को क्यालेन्डर सेम हुन्छ, 1994 को क्यालेन्डर र 2000 को क्यालेन्डर सेम हुन्छ, त्यस्तै 1995 र 2006 को क्यालेन्डर सेम हुन्छ, ठिक त्यस्तै 1996 र 2001 को क्यालेन्डर सेम हुन्छ। त जहिले पनि हामी के बुझ्ने भने लिप इयर भयो भने 5 जोड्ने, लिप इयरभन्दा जस्ट अगाडिको इयरमा चाहिँ 11 जोड्ने, त्योभन्दा अगाडि दुईटामा 6 6 जोड्ने। त्यसपछि पनि के आउँछ त? 1992 भनेको फेरि के आउँछ? लिप इयर आउँछ। यो फेरि के हुन्छ त? Leap year. यो लिप इयर आयो भने फेरि 5 जोड्ने, त्यसपछि फेरि अगाडिको 1991 भयो भने लिप इयरको जस्ट अगाडिमा कति जोड्ने त? 11 जोड्ने। यसरी हामीले कुनै पनि इयरमा उसको क्यालेन्डर कतिखेर रिपिट हुन्छ अथवा कुन सालमा रिपिट हुन्छ, कुन पात्रोसँग मिल्छ भनौँ भने हामी यसरी जोडेर निकाल्न सक्छौँ। जस्तै एउटा इक्जाम्पलको लागि 2000 सन् 2001 नेपालीमा लेखौँ, सन् 2001 को पात्रो कुन सालको पात्रोसँग मिल्छ, कुन सालको पात्रोसँग मिल्छ, कुन सालको पात्रोसँग मिल्छ? यहाँ अप्सन दिएको हुन्छ। एमा 2001 दिएको छ, 2005, बीमा 2006 अनि सीमा 2007 र डीमा दिएको छ 2008। अब यहाँनिर 2001 को पात्रो कुन सालको पात्रोसँग मिल्छ त? पहिलो 2001 भनेको लिप इयरको नजिक पर्छ कि कहाँनिर पर्छ त्यो निकाल्ने हो हामीले। यो 2001 भनेको 2001, त्यसपछि 2002, त्यसपछि 2003, त्यसपछि 2004। यो 2004 चाहिँ लिप इयर हो र योभन्दा अगाडिको 2000 पनि लिप इयर हो। यो पनि लिप इयर, यो पनि लिप इयर छ। अब हामीले के पढ्यौँ भने अहिले भर्खर लिप इयरमा 5 जोड्ने, लिप इयरभन्दा जस्ट अगाडिकोमा 11, त्यसपछि बाँकी दुईटा नर्मल इयरमा हामी कति जोड्ने त 6 जोड्ने, यसमा पनि 6 जोड्ने, अथवा यो लिप इयरभन्दा पछाडिकोमा जस्ट पछाडिकोमा पनि 6 जोड्दा हुन्छ। तर हामी पढ्दाखेरि यसरी पढ्ने भएकोले यसमा 6 जोड्दाखेरि 2001मा 6 जोड्यो भने के हुन्छ त 2007 हुन्छ। त यो 2007 को पात्रो चाहिँ 2001 को पात्रोसँग मिल्छ, त्यही भएर हामी अप्सन सी लाई करेक्ट गर्यौँ। यसरी हामी कुनै पनि पात्रो कसरी रिपिट हुन्छ त्यो निकाल्न सक्छौँ। र अब भयो कुरा यति बुझिसकेपछि अब हामीले कुनै पनि क्यालेन्डरमा 28 वर्षपछि त्यो आफै रिपिट हुन्छ र त्यसमा तिथि मिति समेत म्याच खान्छ। त अब हामी एउटा नोट लेख्छौँ, त्यो नोटमा चाहिँ जस्तै यहाँ दिएको छ FMN। यो FMN भनेको के होला त? यो FMN भनेको 1 फेब्रुअरी, यो दुई तिनवटा नोटहरू छ, त्यो नोट लेखिराख्नु पनि सजिलो हुन्छ। 1 नम्बरमा 1 फेब्रुअरी, 1 मार्च अनि 1 नोभेम्बर। नोभेम्बरको नर्मल इयर भयो भने नर्मल इयरमा सेम डे हुन्छ। कुन कुन त? 1 फेब्रुअरी, 1 मार्च र 1 नोभेम्बर। यो 1 नोभेम्बर नर्मल इयर छ भने सेम डे हुन्छ, 1 मार्च छ भने सेम डे हुन्छ, 1 फेब्रुअरी छ भने सेम डे हुन्छ। कुनै पनि इयरको नर्मल इयरमा चाहिँ सेम डे हुन्छ। कुन कुन डे त? 1 February, 1 March, 1 November normal इयरमा सेम डे हुन्छ। ठिक त्यस्तै लिप इयरमा पनि लिप इयरमा जनवरी, अप्रिल र जुलाई, 1 जनवरी, 1 जनवरी, 1 April, 1 April, 1 January, 1 April र 1 जुलाई, 1 जुलाई, 1 जुलाई लिप इयरमा चाहिँ सेम डे हुन्छ। लिप इयर भयो भने 1 जनवरी, 1 अप्रिल र 1 जुलाई लिप इयरको चाहिँ लिप इयरमा यदि 1 जनवरी छ, अर्को 1 अप्रिल छ र 1 जुलाई छ भने यिनीहरू चाहिँ सेम डेको हुन्छ। र अर्को हामीले पढ्नुपर्ने भनेको ट्युजडे, वेडनेसडेलाई छोड्ने, त्यसपछि थर्सडे, फेरि फ्राइडेलाई छोड्ने, त्यसपछि सटरडे। यो तिनवटा डे चाहिँ कुनै पनि सेन्चुरीको लास्ट डे हुन सक्दैन। कुनै पनि सेन्चुरीको लास्ट डे हुन सक्दैन। Can not be the last day of the century, can not be the last day of the century. कुनै पनि सेन्चुरीको लास्ट डे चाहिँ यो ट्युजडे, थर्सडे र स्याटरडे हुन सक्दैन। यसलाई बुझ्दाखेरि ट्युजडेबाट सुरु हुन्छ, एक बिराएर भनेपछि वेडनेसडे बिराएर थर्सडे, थर्सडे आइसकेपछि फ्राइडे बिराएर फेरि सटरडे। यो तिनवटा डे चाहिँ कुनै पनि सेन्चुरीको लास्ट डे हुन सक्दैन। ठिक त्यस्तै अर्को एउटा वेडनेसडे, त्यसपछि थर्सडे छोड्ने, फेरि फ्राइडे, त्यसपछि स्याटरडे छोड्ने अनि सन्डे। अब यो तिनवटा day can not be the first day of the century. के हुन सक्दैन त? Can not be the first day of the century, first day of the century, सेन्चुरीको first day हुन सक्दैन। यो कुराहरू एकदम ख्याल राख्नुपर्छ, किन भन्दाखेरि इक्जाममा सोधिन सक्छ, अप्सनमा दिएको हुन्छ कुनै पनि शताब्दीको अन्तिम दिन कुन दिन हुन सक्दैन, कुन दिन अन्तिम दिन हुन सक्दैन। जस्तै एउटा क्वेसनै हेरौँ, यहाँनिर एउटा क्वेसन दिएको छ, सपोज शताब्दीको अन्तिम दिन अथवा सेन्चुरीको अन्तिम दिन, शताब्दीको अन्तिम दिन कुन दिन हुन सक्दैन? शताब्दीको अन्तिम दिन कुन दिन हुन सक्दैन? कुन दिन हुन सक्दैन अथवा कुन दिन हुँदैन, कुन दिन हुन सक्दैन? अब यसमा अप्सन दिएको हुन्छ ए कुन दिन हुन सक्दैन भनेपछि यहाँनिर सपोज सन्डे दिइहाल्यो, त्यसपछि बीमा मन्डे दिइहाल्यो, त्यसपछि सीमा ट्युजडे दिइहाल्यो, त्यसपछि डीमा वेडनेसडे दियो। अथवा यसलाई हामी आइतबार, सोमबार, मङ्गलबार, बुधबार भनेर लेख्न सक्छौँ। अब यहाँनिर शताब्दीको अन्तिम दिन कुन दिन हुन सक्दैन भनेपछि कुन दिन हुन सक्दैन त? यहाँनिर के भनेको छ? Tuesday, Thursday, Saturday can not be the last day of the century. अन्तिम दिन, शताब्दीको अन्तिम दिन ट्युजडे पनि हुन सक्दैन, अनि वेडनेसडे छोडेर थर्सडे पनि हुन सक्दैन, फेरि फ्राइडे छोडेर सटरडे हुन सक्दैन। भनेपछि मङ्गलबार हुन सक्दैन, बिहिबार हुन सक्दैन र शनिबार हुन सक्दैन। तर वेडनेसडे हुन सक्छ अनि फ्राइडे हुन सक्छ, त्यस्तै सन्डे पनि हुन सक्छ, मन्डे पनि हुन सक्छ अनि वेडनेसडे पनि हुन सक्छ। त कुन चाहिँ हुन सक्दैन त? ट्युजडे हुन सक्दैन। यो अप्सनलाई हामी करेक्ट गर्छौँ। अब ठिक त्यस्तै अर्को क्वेसन, जस्तै यहाँनिर शताब्दीको पहिलो दिन, शताब्दीको पहिलो दिन, फर्स्ट डे, शताब्दीको पहिलो दिन कुन दिन हुन सक्दैन? कुन दिन हुँदैन अथवा हुन सक्दैन, जे लेखे पनि भयो, हुन सक्दैन। कुन दिन हुन सक्दैन? अहिले भर्खर हामी पढेको छौँ शताब्दीको अन्तिम दिन कुन दिन हुन सक्दैन त? अप्सन दिएको छ यहाँनिर। सपोज यहाँ दिएको छ ट्युजडे, त्यसपछि दिएको छ ट्युजडे पछि स्याटरडे दिएको छ, सपोज स्याटरडे, त्यसपछि सीमा मन्डे, मन्डे दिएको छ, त्यसपछि डीमा दिएको छ वेडनेसडे, वेडनेसडे। भनेपछि मङ्गलबार, शनिबार, त्यसपछि सोमबार र बुधबार दिएको छ। अब शताब्दीको पहिलो दिन चाहिँ कुन दिन हुन सक्दैन त? हामीले पढेको कुन कुन दिन हुन सक्दैन त? वेडनेसडे, बुधबार हुन सक्दैन, त्यसपछि थर्सडे छोडेर फ्राइडे हुन सक्दैन भनेको छौँ, त्यसपछि सटरडे छोडेर सन्डे हुन सक्दैन भनेको छौँ। अब यसमा कुन चाहिँ हुन सक्दैन भनेपछि कुन चाहिँ मिलो त्यो तिनवटा मध्ये? वेडनेसडे हुन सक्दैन भनेर मिलो। त्यही भएर यो चाहिँ करेक्ट आन्सर हुन्छ। यसरी हामी निकाल्न सक्छौँ। हामीलाई 24 जनवरी, सपोज 24 जनवरी 2024, 24 जनवरी 2024 अथवा 24 जनवरी कुनै एउटा डेट दिएको छ, मानौ यो दिन सन्डे पर्छ, सन्डे पर्छ भने अब 24 जनवरी 2035 मा कुन डे हुन्छ, कुन डे हुन्छ यो निकाल्नु पर्यो। 24 जनवरी 2024 मा सन्डे छ भने 24 जनवरी 2035 मा कुन दिन पर्छ त्यो निकाल्नलाई हामी के गर्ने पर्ने, सबभन्दा पहिले यो दुईटा इयरको डिफरेन्स निकाल्दैन। यो दुईटा इयरको डिफरेन्स कति हुन्छ त? 35 र 24 घटाउँदाखेरि कति आउँछ त? 11। यसको डिफरेन्स सबभन्दा पहिले निकाल्ने हामी, यसको डिफरेन्स 11 आयो। त्यसपछि अब 11 आइसकेपछि यो 24 देखि 35 सम्म कतिवटा लिप इयर छ त्यो पनि जोड्ने। लिप इयर कतिवटा हुन्छ त? अब यो 24 लिप इयरको लागि हामी के बुझ्नु पर्यो भने यो फेब्रुअरी 29 त्यसमा इन्क्लुड छ कि छैन त्यतिका मात्रै बुझ्नु पर्यो हामीले। अब यहाँनिर 24 जनवरीदेखि 24 जनवरी 2035 सम्म भनेको छ। 24 जनवरी 2024 देखि 24 जनवरी 2035 बनेको छ। त्यही भएर यो बिचमा यो 2024 भनेको लिप इयर हो। अब यो लिप इयरमा फेब्रुअरी पर्छ कि पर्दैन? पर्छ। त्यही भएर यसलाई हामी 2024 एउटा भयो लिप इयर, त्यसपछि 2028 अर्को लिप इयर भयो, 2032 अर्को लिप इयर भयो, त्यसपछिको लिप इयर आउँदैन। तिनवटा लिप इयर मात्रै हुन्छ दुईटाको बिचमा। त्यही भएर 3 चाहिँ यहाँ जोड्नु पर्यो। 11 र 3ले कति भयो त? 14। 11 र 3ले 14 भयो। अब यो 14लाई हामी के गर्नु पर्यो? 7ले भाग गर्नु पर्यो। 14लाई 7ले भाग गर्दाखेरि 0 रिमाइन्डर आउँछ। 0 रिमाइन्डर आयो भने अब कुन बार पर्छ त? अब अघि चाहिँ हामीले डे कोड भनेर 0 आयो भने सटरडे भन्ने, तर यहाँ चाहिँ सटरडे भन्न मिलेन। किन भन्दाखेरि यहाँ कन्डिसन दिएको छ, यो 24 जनवरी 2024 मा सन्डे दिएको छ। अब सन्डेमा तपाईँले यो आएको अड डे चाहिँ के गर्ने? जोडिदिने। अब सन्डेमा 0 जोड्नु पर्यो हामीले। सन्डेमा 0 जोड्दाखेरि कुन दिन आउँछ त? यो पनि सन्डे नै हुन्छ। त्यही भएर यदि 2024 जनवरी 2024 मा सन्डे छ भने 24 जनवरी 2035 मा पनि सन्डे नै हुन्छ। यसरी हामी अर्को डेट, एउटा डेट दिएको छ भने अर्को डेट निकाल्न सक्छौँ। त्यस्तै गरी यदि 20 जनवरी 2016 अथवा लिप इयर नलिएर अर्कै लिँदा पनि भयो। जस्तै 20 जनवरी 2015, 20 जनवरी 2015 मा ट्युजडे पर्छ सपोज है, यो त अब क्लियर छैन, ट्युजडे छ भने अब 20 जनवरी 2024 मा कुन दिन पर्छ यो निकाल्नु पर्ने। दोस्रो नम्बर क्वेसन यो हामीले गरिसक्यौँ। यसरी नै यो क्वेसन पनि गरौँ। जस्तै 20 जनवरी 2015 मा ट्युजडे हो भने 20 जनवरी 2024 मा कुन दिन पर्छ त यो निकालौँ पहिले, कसरी निकाल्ने। त्यसको लागि सबभन्दा पहिले हामी के गर्छौँ त, यो जनवरी जनवरी सेम छ, त्यही भएर यसलाई हामी केही नचलाउँ। अब गर्ने के हो त, यो दुईटाको डिफ्रेन्स निकाल्ने हो। यो दुईटाको डिफ्रेन्स निकाल्दाखेरि यसलाई मेटिदिउँ। अब यहाँनिर 20 जनवरी यो दुईटाको डिफ्रेन्स पहिले निकालौँ हामी। यो दुईटाको डिफ्रेन्स कति रहेछ त, 2024 र 2015 को डिफ्रेन्स कति रहेछ त, 15 5 र यता 4 9, 14मा 5 9 5 14, 9 भयो। डिफ्रेन्स कति भयो त, 9 भयो। अब यो डिफ्रेन्स भइसकेपछि यसमा लिप इयर कतिवटा छ त्यो हेर्नु पर्यो। अब यहाँनिर 2015 देखि 2024 सम्मको लिप इयर कुन कुन लिप इयर हुन्छ त, 15 पछि 16, 2016 एउटा लिप इयर भयो। त्यसपछि 16 पछि 16 4 20, 2020 पनि एउटा लिप इयर भयो। अब त्यसपछि 2024 लिन मिल्छ कि मिल्दैन त्यो चाहिँ बुझ्नु पर्यो। 2024 लिन मिल्छ मिल्दैन भन्ने कुरा यसमा फेब्रुअरी छ कि छैन इन्क्लुड त्यो हेर्नु पर्यो। जनवरीले गर्दा लिप इयर भन्न मिलेन, किनभने फेब्रुअरी 29 भइदिएको भए, फेब्रुअरी 29 अथवा फेब्रुअरी कटेको भए 2024 पनि लिप इयरमा आउँथ्यो। तर यो केसमा चाहिँ हामीले लिन मिल्दैन, किन भन्दाखेरि 20 जनवरी 2024 मा मात्रै छ, फेब्रुअरी आएको छैन, 2024 मा फेब्रुअरी इन्क्लुड छैन, त्यही भएर यसलाई हामी लिप इयर लिन मिल्दैन। जम्मा कतिवटा लिप इयर भयो त, 2015 देखि 2024 सम्म तिनवटा लिप इयर भयो। तिनवटा लिप इयर भयो भने सरी दुईवटा लिप इयर भयो, तिनवटा भएन, दुईवटा लिप इयर भयो। एउटा के त 2016 र अर्को कुन भयो त 2016 र 2020 भनेपछि दुईवटा लिप इयर भयो। 9 र 2 कति भयो त 11। अब 11लाई हामी के गर्छौँ त, 11लाई 7ले भाग गर्छौँ। 11लाई 7ले भाग गर्दाखेरि कति आउँछ त, 11लाई अब 7ले भाग गर्छौँ, 11लाई 7ले भाग गर्दाखेरि कति आउँछ त, 7 एकान 7 र 4 11 भनेपछि रिमाइन्डर 4 आउँछ। अब रिमाइन्डर 4 आयो भने 20 जनवरी 2024 मा कुन बार पर्ने भयो त, यहाँनिर 20 जनवरी 2015 मा ट्युजडे छ, ट्युजडेमा अब 4 जोड्नु पर्यो। ट्युजडेमा के गर्नु पर्यो त, ट्युजडेमा 4 जोड्नु पर्यो। ट्युजडेमा 4 जोड्ने बित्तिकै कुन डे हुन्छ त? Tuesday, Wednesday, Thursday, Friday, Saturday. कुन डे हुन्छ त? सटरडे हुन्छ। यसरी हामी कुनै पनि एउटा डेट दिएको छ भने अर्को डेट निकाल्न सक्छौँ। बुझ्यो होला? यतिसम्म त बुझिन्छ मजाले। अब यति बुझ्यो भने अब यो डेट फरक फरक गरेर पनि हामी निकाल्छौँ। यो डेट फरक गरेर निकाल्नुभन्दा पहिले एउटा क्वेसन तपाईँहरू गर्नुहोस्, अनि त्यसपछि गरौँला। जस्तै अब 15 अगस्त 1947, 15 अगस्त 1947 मा फ्राइडे छ भने 15 अगस्त 1960 मा कुन डे पर्छ यो निकाल्नु पर्यो। अब यसको लागि पनि के यो डेट सेम छ, त्यही भएर यसमा समस्या भएन। हामीले के गर्नु, सबभन्दा पहिले यो दुईटाको डिफ्रेन्स निकाल्दियौँ। डिफ्रेन्स कति हुन्छ त? 60 र 47को डिफ्रेन्स कति आउँछ त? 13। डिफ्रेन्स 13 आयो। अब त्यसपछि यसमा लिप इयर कतिवटा छ त्यो जोड्ने हो। 47 लिप इयर होइन, 48 लिप इयर हुन्छ। 1948 लिप इयर, त्यसपछि 1952 leap year, 1956 leap year, 1960 पनि लिप इयर हुन्छ। 1960 किन लिप इयर हुन्छ भने यहाँनिर यो अगस्त भने चाहिँ फेब्रुअरी कटिसकेको छ, त्यही भएर 1960 पनि के भयो त? लिप इयर भयो। त जम्मा कतिवटा लिप इयर हुने भयो त? 1 2 3 4, चारवटा लिप इयर हुने भयो। 4 जोडिदिने हो। अब यो 13 र 4 कति हुन्छ? 17। अब 17 अड्डे, अब 17लाई हामी के गरौँ त? 7ले भाग गरौँ। जम्मा अड्डे कति आउँछ? 17लाई 7ले भाग गरौँ, 17 7 दुना 14 अनि 3 आउँछ। 3 चाहिँ अड्डे आयो। 3 चाहिँ के भयो त? यो अड्डे भयो। अब 3 अड्डे भयो भने अब यो अड्डेलाई हामी यो फ्राइडेमा जोडिदिने हो अनि यसको डे निक्लिन्छ। त फ्राइडेमा कति दिन जोड्नु पर्यो त? 3 दिन जोड्नु पर्यो। फ्राइडेमा 3 दिन जोड्दाखेरि कति आउँछ? अब यो फ्राइडेमा 3 दिन जोड्दाखेरि फ्राइडे, सटरडे, सन्डे, मन्डे कुन दिन भयो त? फ्राइडेमा 3 दिन जोड्यो भने मन्डे आउँछ। त्यही भएर 15 अगस्त 1960 मा कुन दिन हुन्छ? यो मन्डे आउँछ। यसरी हामी कुनै पनि डे, एउटा डे दिएको छ भने अर्को डेट निकाल्न सक्छौँ। तब यो सेम डेट हुँदाखेरि सजिलो भयो। अब सेम डेट छैन भने के गर्ने, त्यस्तो खालको क्वेसन पनि एउटा गरिहाल्नु। त्यसपछि हेरौँ ल। अब जस्तै यहाँनिर 20 जनवरी 2010 मा मन्डे पर्छ। सपोज 20 जनवरी 2010 मा मन्डे पर्छ भने अब 27 मार्च 2017 मा कुन दिन पर्छ यो निकाल्नु पर्यो। अघिसम्म त 20 जनवरी, यहाँ पनि 20 जनवरी थियो, सजिलो भयो निकाल्नलाई। अब हामी के गर्नु पर्यो त? 27 मार्चको निकाल्नु पर्यो। यो निकाल्न पनि के गर्ने, त्यही अघिकै आइडिया युज गर्ने। जस्तै यहाँनिर 20 जनवरी 2010 छ भने यसलाई पनि 20 जनवरी 2017 निकाल्दिउँ। पहिले यो दुईटाबाट लिङ्क गरेर गरौँ। यो दुईटाबाट लिङ्क गर्दाखेरि पहिले यो दुईटाको डिफ्रेन्स कति भयो? दुईटाको डिफ्रेन्स कति भयो? 7। 7 भइसकेपछि यो दुईटामा अब लिप इयर कतिवटा छ? 2010 लिप इयर होइन, तर 2012 लिप इयर हो। त्यसपछि 2012 4 16, 16 लिप इयर हो, त अर्को लिप इयर छैन, दुईटा लिप इयर मात्रै भयो। भनेपछि जम्मा कति भयो? 9 दिन। अब 9 अड्डे आयो भने अब यसलाई 7ले डिभाइड गर्यो भने जम्मा कति आउँछ? 2। 2 अड्डे आयो। यसलाई एकछिन यत्तिकै राख्नु। त्यसपछि अब यहाँ 20 जनवरीदेखि 27 मार्च, 20 जनवरीदेखि 27 मार्च बिचको डे निकाल्ने। कतिवटा डे हुन्छ त? 20 जनवरीदेखि 27 मार्चसम्मको डे निकाल्ने। जनवरी कति दिन बाँकी छ त? जनवरी हामीले हिजो नै पढिसकेका छौँ। यो मुठीमा यसरी गन्दाखेरि January, February, March, April, May, June, July, August, September, October, November, December गर्दाखेरि माथि उठेको चाहिँ 31 को महिना हुन्छ, तलकोमा चाहिँ 30 को महिना हुन्छ र फेब्रुअरी जहिले पनि 28 को हुन्छ, तर लिप इयरमा मात्रै 29 को हुन्छ। त्यही लिप इयरको 366 डेज जुन हुन्छ त्यो फेब्रुअरी 29 कै कारणले गर्दा हुन्छ, त्यो डेलाई त्यसमा एडजस्ट भएको हुन्छ। अब यहाँनिर जम्मा 2 भयो। त्यसपछि अब हामीले निकाल्नुपर्ने जनवरी। जनवरी भनेको 31 को हुन्छ। 31 को भने 20 दिन जनवरी गयो भने जनवरी कति दिन बाँकी छ? जनवरी कति दिन बाँकी रहन्छ त? जनवरी 20 गइसक्यो भने 11 दिन बाँकी छ। त्यसपछि फेब्रुअरी 2017 को फेब्रुअरी कति दिनको हुन्छ त? 28 दिनको हुन्छ। त्यसपछि जनवरी फेब्रुअरी, अब मार्च 27 दिन दिएकै छ, यो 27 यसरी हामीले लेख्नु पर्यो। अब यो सबैलाई के गर्नु पर्यो त? 7ले डिभाइड गर्नु पर्यो। 7ले डिभाइड गर्दाखेरि कति आउँछ? 7 1 7, 7 4 11, 4 आयो रिमाइन्डर। 7 1 7, 7 चौका 28, 0 रिमाइन्डर। 7 1 7, 7 3 21 अनि 6, 21 र 6ले 27। अब 6 र 4ले 10, 6 र 4ले कति भयो त? 10 आयो रिमाइन्डर। अब यहाँ 10 र यहाँनिर 2, अझै यसलाई सानो बनाउँदा पनि हुन्छ। अझै 7ले डिभाइड गरौँ भने 7ले डिभाइड गर्ने अझै कति आउँछ? यो 3 आउँछ। अब यो 3 र 2 जोडौँ, यो 3 र 2 जोड्दाखेरि कति आउने भयो त? 3 प्लस 2, यो दुइटै जोड्दाखेरि 5 आउँछ। अब 5लाई 7ले भाग गऱ्यो भने 5 रहन्छ, त्यही भएर 5 के हो त? अड्डे भयो। अब यो 5 अड्डे हुने बित्तिकै यो 5लाई के गर्नु पर्यो त? यो मन्डेमा जोड्नु पर्यो। 5लाई मन्डेमा जोड्यो भने कुन डे आउँछ त? Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday. भनेपछि यो दिन कुन हुन्छ त? 27 मार्चमा सटरडे हुनु पर्यो। सटरडे किन हुनु पर्यो भन्दाखेरि 20 जनवरी 2010लाई मन्डे मानेको छ, त्यही भएर 27 मार्च 2017 कुन दिन हुन्छ? स्याटरडे हुन्छ। यसरी हामी कुनै पनि डे निकाल्न सक्छौँ। अब जस्तै अर्को एउटा क्वेसन तपाईँहरू आफै गर्नुहोस्, म एउटा क्वेसन दिन्छु तपाईँहरूलाई। जस्तै यो 10 मार्च 2009, 10 मार्च 2009मा वेडनेसडे छ, वेडनेसडे छ। अब हामीले 22 अगस्त 2023मा कुन दिन पर्छ, यो क्वेसन तपाईँहरू आफै गर्नुहोस्, निकाल्न सक्नुहुन्छ। यसरी हामी निकाल्न सक्छौँ। यसको लागि के गर्नु पर्यो त? सबभन्दा पहिले 10 मार्च 2009 छ भने 10 मार्च 2023 पनि निकालिदिउँ सजिलोको लागि। 10 मार्च 2023 पनि निकालिदिउँ। त 10 मार्च 2023 निकाल्दाखेरि पहिले डिफ्रेन्स निकाल्नु कति हुन्छ त? 9 9 18 23 13 9 4 14, कति आउँछ त डिफ्रेन्स? 14 आउँछ। यसको डिफ्रेन्स 14 आयो। अब यसको यो बिचको लिप इयर कुन कुन हुन्छ त? 2009 पछि 2012, 2016, 2020, अब 23 छ, भनेपछि जम्मा तिनवटा मात्रै लिप इयर भयो। 2012, 2016 र 2020 जम्मा तिनवटा लिप इयर भयो। त्यही भएर यो तिनवटा लिप इयर यसमा जोडिदिउँ, कति आउँछ त अब? 14 3 17, यसलाई 7ले भाग गरिदियो भने कति आउँछ? 3 आउँछ रिमाइन्डर। यो 3 रिमाइन्डर राखिराख्यो। त्यसपछि अब 10 मार्चदेखि 22 अगस्तसम्मको डे निकाल्नु। 10 मार्च, जनवरी, फेब्रुअरी, मार्च, मार्च 31 को हुन्छ। 10 गयो भने कति बाँकी रह्यो त? 31 माइनस 10 भनेपछि कति दिन बाँकी रह्यो? 21 दिन। मार्च 21 दिन बाँकी रह्यो। त्यसपछि अगस्तसम्म हेर्नु पर्यो। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, अप्रिल 30 को, जनवरी, फेब्रुअरी, मार्च, अप्रिल 30 को, मे 31 को, जुन 30 को, जुलाई 31 को, अगस्त पनि 31 को हुन्छ, तर अगस्त 22 दिन मात्रै दिएको छ, त्यही भएर यो 22 दिन मात्रै जोड्ने। यति गरिसकेपछि सबैलाई 7ले डिभाइड गर्नु। यो जोडेर भाग गर्नुभन्दा सबैलाई यसरी डाइरेक्ट डिभाइड गरिदिँदा हुन्छ। गर्दाखेरि कति आउँछ त? 7 3 21, 0 रिमाइन्डर, 7 चौको 28 2 रिमाइन्डर, 7 चौको 28 3 रिमाइन्डर, 7 चौको 28 2 रिमाइन्डर, 7 चौको 28 3 रिमाइन्डर, 7 तिया 21 1 रिमाइन्डर। अब यो पनि जोडिदिउँ, 3 1 4 2 6 3 9 2 11, 3 2 5 2 7, 7 3 10 1 11। यहाँ कति आयो त? 11 आयो। यो 11 र यो 3 जोडेर पनि 7ले भाग गर्दा हुन्छ अथवा यहाँनिर 7ले भाग गरेर सानो बनाउँदा पनि भयो। अब यो 11 र 3 जोडौँ, कति हुन्छ त? 11 र 3 जोड्दाखेरि, 11 र 3 जोड्दाखेरि कति भयो? 14। अब 14लाई 7ले भाग गर्नुहोस्, कति आउँछ? 0 रिमाइन्डर। 0 रिमाइन्डर आयो भने हामी के गर्छौँ? यो वेडनेसडेमा यसरी 0 जोडिदिन्छौँ। 0 जोड्दाखेरि कति भयो त? 10 मार्च 2009 मा वेडनेसडे छ भने 22 अगस्त 2023 मा पनि के हुन्छ? त्यो वेडनेसडे नै हुन्छ। किनभने हाम्रो अड डे कति आयो? 0 आयो। 0 आउने बित्तिकै वेडनेसडेमा 0 जोड्यो भने कति हुन्छ? त्यो वेडनेसडे हुन्छ। यसरी हामी निकाल्न सक्छौँ। ल आजलाई यति नै गरौँ, बाँकी भोलि गरौँ। ल गुड नाइट सबैजना।